आज पनि तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू यो मुलुकलाई माया गरौँ भन्दाखेरि खुलेर आउँदैनन् र ज्ञानेन्द्र शाहीमाथि भाला भेट्यो।
हामी सबैजना मिलेर गरे पो यो देशमा एउटा चेन्ज ल्याउन सक्छ त, हैन? सबैले आफ्नो आफ्नो मात्रै सोचेर हामी बस्यो भने त कहिले?
लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको हुन्थ्यौँ।
म पनि आजभन्दा 7-8 महिना अगाडि फुटपाथमा सुति हिँडेको थिएँ, हैन? मेरोमा थिएन, कसैले मलाई विश्वास गरेको थिएन। तर अघि दाइले भन्नुभएको जस्तै हामी जस्तो मान्छेलाई माया, हौसला, हिम्मत दियो भने हामीले धेरै कुछ बदलेर देखाउन सक्छ।
बाउआमाभन्दा प्यारो लागु औषध लाग्छ अनि हामीले सोचेको नेपाल बनाउन सकिँदैन।
इन्जेक्टिङ ड्रग युज गर्दाखेरि म आज एउटा सङ्क्रमित हुन पुगेको छु, तैपनि मैले पनि हिम्मत हारेको छुइनँ, हैन? सङ्क्रमित हुँदैमा दुनियाँ सिद्धिँदैन, बाँकी नै छ, बहुत कुछ गर्नु सकिन्छ, गरि नै रहेको छु। मैले आफ्नो फेसबुकमा नामै संजु बाबा ह्युम्यानिटी राखेको छु। म गर्नु चाहन्छु केही ह्युम्यानिटीको लागि, किन मैले त्यो मौका पाइनँ। मैले कति समय मैले फुटपाथमा बिताएँ, कस्तो कस्तो लाइफ देखेँ, कस्तो कस्तो घृणाहरू सहेँ, खाएको थाल फ्याँकिदियो, मैले खाएको थालमा मलाई कस्तो तिरस्कार गर्यो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
युवा शक्तिहरू सही मार्ग निर्देशन, सही बाटोमा नहिँडेको हुनाले आज हामीले दुःख पाएको। अहिले त म धेरै राम्रो देख्छु पहिलाको तुलनामा। जब हामी कलेज पढ्थ्यौँ 66, 67, 68 सालतिरको कुरा गर्दैछु म। यो गाउँबाट भर्खर भर्खर सहर बनेका ठाउँहरू छन् यो राजमार्गका क्षेत्रमा, ती त्यतातिरका ठाउँदेखि लगेर सहरसम्म लागु औषधको यति धेरै बिकबिकी थियो कि लागु औषध नखाएर यदि हिँड्यो भने समाजमा त्यो मान्छेको त अस्तित्व नै छैन भन्थ्यो। हामी गाउँबाट आएको बिचरा, हामी त पाखे जस्तै भएर बसेको हुन्थ्यौँ। तर अहिले पछिल्लो विडम्बनाको कुरा विभिन्न सामाजिक संस्थामा लाग्छ मलाई बिन्दाई जस्ता मान्छेहरू धेरै जन्मे होलान्, सरकारले पनि पहल कदमी लग्यो होला र यो पछिल्लो पटक चाहिँ त्यति धेरै देखिँदैन जति पहिला थियो। तर एउटा कुरा के हुँदो रहेछ भने म उदाहरण दिएँ तपाईँलाई। चीन विश्वको सबभन्दा ठुलो राष्ट्र थियो, पहिला पनि थियो र अहिले पनि एउटा ठुलो राष्ट्र छ, सबैभन्दा नभनौँ एउटा ठुलो राष्ट्र छ। तर चिनियामाथि शासन गर्नलाई रसियन र अमेरिकनहरू अर्थात् यो जापानिजहरूले एउटा नयाँ आइडिया अपनाएका थिए। चिनियामाथि त अब शासन त गर्न सकिँदैन, माओ सेतुङ र डाक्टर सन्यात सेनको पालाभन्दा अगाडिको कुरा गर्दैछु म। चीनमा शासन गर्न सकिँदैन किनभने चिनियाहरू राष्ट्रप्रेमी छन्, यी चिनियाहरूलाई झुक्काउनुपर्छ, चिनियाहरूलाई कुनै न कुनै एउटा चिजमा फसाउनुपर्छ भनेपछि अफगानिस्तानलाई कब्जा गरेर अफगानिस्तानको कन्दरगाह प्रान्तदेखि लिएर हरेक ठाउँमा उनीहरूले गाँजाको खेती, चरेसको खेती, अफिमको खेती गर्न सुरु गरे। अनि त्यो अफिम प्लेनमा हालेर तपाईँको चाइनामा झारिन्थ्यो अनि चाइनामा लगेर प्रत्येक युवाहरूलाई त्यो अफिम खुवाइन्थ्यो, बाँडिन्थ्यो। अनि प्रत्येक युवाहरू के थिए भने उनीहरू अफिम, गाँजा र चरेस खाँदै मस्त निद्रामा मक्ख थिए। अनि चाइनिज आइमाईलाई बलात्कारदेखि चाइनाको धन सम्पत्ति सारा विदेशीले लुटेर जान्थ्यो। हाम्रो मुलुकको हालत कतै त्यही त हुने होइन। यो एउटा समस्याको विषय छ। अहिले भर्खर भर्खर 18, 19, 20 वर्षको बोइजलाई सोध्ने हो भने तपाईँको देशको प्रधानमन्त्री को हो भन्यो भने कराए जसो, तपाईँको देशको यो क्षेत्रको मान्छे को हो भन्यो भने शिक्षा प्रणाली नै गलत छ। फटटट इङ्ग्लिस बोलिदियो, क्या छोरो जान्ने छ भनिदियो र ताली पड्कायो अनि छोराको सर्टिफिकेटलाई। यो अवस्थामा नेपाली समाज गुर्जिएको छ। हो यस्तै गरेर के छ भने त्यो बिस्तारै छोरा पढाउनुपर्छ भनेर बाबुआमासँग राख्दैनन्, तर जतिखेर छोरालाई बाबुआमाको माया र प्रेम चाहिन्छ, भर्खर 5-6 वर्षको भयो छोरालाई च्यापेर सहरमा बसालिदियो, बाउ गाउँमा बस्यो कि त विदेशमा काम गर्न गयो, त्यो छोरालाई बाबुआमाको माया र प्रेम नै थाहा हुँदैन। बिस्तारै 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 त्यो बढ्दै जान्छ, बढ्दै बढ्दै गइसकेपछि ऊ लागु औषधमा फस्दै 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 जान्छ, किनकि उसलाई बाउआमाभन्दा प्यारो लागु औषध लाग्छ। अनि हामीले सोचेको नेपाल बनाउन सकिँदैन, किनकि पहिला हामीले सोचेको नेपाल बनाउनलाई त पहिला यो दिमाग त सही ठाउँमा हुनु पर्यो नि। लागु औषधले के गरिदिँदो रहेछ भने दिमागलाई नै गलत ठाउँमा, व्यक्तिगत स्वार्थ। तपाईँले धेरै पटक सुन्नु पनि भएको छ होला, पैसाका लागि बाबुआमा मार्या हुन्छन् लागु औषध खाएका मान्छेले भने यी ज्ञानेन्द्र शाहीले उठाएका यी एजेन्डा त उनीहरूलाई र्याक लाग्छ होला जस्तो लाग्छ मलाई। किनभने मानिस पहिला त दिमागी हालत सही हुनुपर्छ। दिमागी हालत सही हुनलाई लागु औषध दुर्व्यसनबाट टाढा बस्नु पर्यो र यी राजनीतिक दलका कार्यकर्ता प्रशिक्षण गर्छन्, त्यहाँ पनि त्यो पनि गलत हो। किनभने अफगानिस्तान पाकिस्तानतिर हेर्नु भएको छ तपाईँले, 12-13 वर्षको एकजना बच्चा पेटमा बम हालेर ब्याम पट्किन्छ, मर्छ। अघिल्लो दिन के भन्छ, खुदा के पास जाओगे भाइ भन्छ, भगवान्का पास जानुपर्छ भन्छ। त्यो के गरेको हुँदो रहेछ भने मेन्टालिटी नै पुरै त्यही प्रकारले उनीहरूलाई टिचिङ गराइन्छ। नेपालमा पनि सम्भवतः त्यही भयो र 17,000 मान्छे मारिए। र आज पनि तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू यो मुलुकलाई माया गरौँ भन्दाखेरि खुलेर आउँदैनन् र ज्ञानेन्द्र शाहीमाथि भाला रोपे। ती पनि त्यही प्रवृत्तिका मान्छे हुन्, किनकि उनीहरूको दिमागी हालत नै ठिक छैन। बच्चादेखि नै त्यही सिकाएको छ, बास तै होस्, प्रभु तै होस्, देव तै होस्, भगवान तै होस्, सबै तै होस्। यो बडा अचम्मको रोग हुन्छ। र अहिले पनि म भ्रष्टाचारको लागि कुरा गर्दैछु, यहाँ बडा मलाई समस्या आउँछ बेला बेला। 18, 19, 20 वर्षको बच्चाले त बुझ्दै बुझ्दैन। अनि इतिहास म हेर्छु, 26 वर्षको उमेरमा, करिब करिब 26 वर्षको उमेरमा हाम्रो कृष्णप्रसाद भट्टराई यो देशको सभामुख भइसकेका थिए। तर अहिले 18, 20, 21, 22 वर्षको बच्चा व्यक्तिगत स्वार्थभन्दा माथि छैन। यसलाई किन त्यहाँ पुर्याइयो भने लागु औषध खुवाइयो, ड्रग्सतिर धकेलियो। अनि अलिअलि गाउँतिरको केटाहरू सहर पढ्न आउँछ, मैले हेरिराखेका हुन्छु, सहर पढ्न आउँछ गाउँतिरको केटाहरू, राजनीतिक दलको कार्यकर्ता बन्छ, अनि त्यसलाई टिचिङ गराइन्छ। 16-17 वर्षको हुन्छ, दुनियाँ दुनियाँ के बात साथ गराउँछ, त्यहाँभन्दा बाहिर त्यसले संसार नै चिन्दैन। अनि त्यो मान्छेलाई परिवर्तन गर्नु दुनियाँको सबैभन्दा गाह्रो हुन्छ। अनि त्यस्ता मान्छे अपराधमा लाग्छन्, अनि समाज बिग्रिन्छ। अनि हामीले सोचेको समाज नबनेपछि अहिलेको जो हालत छ नि, यो हालत त्यत्तिकै भए होइन। उद्योग बेच, कल कारखाना बेच, भएभरका मान्छेलाई मन्त्रीज्यू कस्ता हुन्छन् थाहा छ? बडा रमाइलो लाग्छ मलाई, हाँस्न मन लाग्छ कि होइन होइन मैले मलेसियामा फेरिमा पुर्याइदिएँ अरे, त्यति अस्ट्रेलिया चाहिँ फेरि गर्छु है, मलाई भोट देऊ। जनता पटटट ताली पड्कायो। भर्खरको चुनाव देख्नुभयो नि, चुनावको प्रचार देखाएको छौ सबैले, देखाएको छौ नि होइन? त्यो चुनाव हो कि बाबुबाजेको बिहे गरे हो? बिहे त बरु एक दिन हुन्छ, 15-16 दिनसम्म विवाह हुन्छ, बिहान बेलुका भोज भतेर, बिहान बेलुका भोज भतेर। किनकि कार्यकर्तालाई, त्यहाँका नागरिकलाई दास बनाउनु छ, मेन्टालिटी पुरा खराब गर्नु छ। अनि जितेर आयो के चाहन्छ त? 3 करोड रुपियाँ खर्च गर्ने चुनावको बेला मजाले सबैलाई भोज खुवायो। त्यतिखेर रक्सी पनि बाँड्ने दाइले भन्नुभयो, म्याक्सिमम मदिराको प्रयोग गरिन्छ त्यतिखेर। सांसद भइहालिन्छ, सांसद भए राज्यले 6 करोड दिएकै छ, 3 करोड त बेनिफिट भयो त, खतरा व्यापार हुन्छ। यसबाट बाहिर जानलाई जो विनयजङ बस्नेत जस्ता हजारौँ युवाहरू आज यो देशमा छरिएर बसेका छन्, म सबै युवा साथीहरूलाई भन्छु, कृपया तपाईँको जीवन सुन्दर छ। उहाँ यत्रो वर्षसम्म रक्सी लागु औषध भन्दा पनि जाँड रक्सी खाएर आज एउटा जीवन जिउनु भएको छ भने तपाईँको जीवन मजाले जिइन्छ। र यो लागु औषध खाएको मलाई त अनुभव छैन, तर एउटा हुँदो रहेछ क्या, मेरो जीवन सकियो भन्ने अनि फेरि खाने हुँदो रहेछ क्या, म केही गर्न सक्दैन भनेर फेरि खायो। त्यो होइन है साथीहरू, जीवन धेरै बाँकी छ, धेरै सुन्दर छ, धेरै रमाइलो छ। त्यहाँबाट माथि उड्नुहोस्। एउटा सच्चा नागरिक, जुन दिन यो देशमा सच्चा नागरिक बन्छ नि, त्यो दिन यो देशले विकासमा मात्र होइन हरेक चिजमा फड्को मार्छ। पहिला सच्चे नागरिक, सच्चा नागरिक हुनु पर्यो। सच्चा नागरिक भनेको यो अगाडि राखेका केकलाई केक देख्न पर्यो, मैनबत्तीलाई मैनबत्ती देख्न पर्यो। अब अगाडि राखेका केकलाई केक होइन, यो त सुनको थालो देख्न भएन। अहिलेको पत्रकारिता जगत पनि कता कता त्यस्तै देखिन्छ। यो मेनुपुलेट भन्छ। मैले त बारम्बार भन्ने गरेको छु नि, दुधलाई दुध भन, पानीलाई पानी भन, बल्ल मात्र यो मुलुक र देश विकास गर्न सकिन्छ।
电力不足，请充电。
र पछिल्लो कन्टेक्समा मैले भनेको के हो भने, जुन दिन यो कुरा सफल हुनेछ, जुन दिन एउटा
电力不足，请充电。
न्यायाधीशले आफ्ना विरुद्धमा आफ्नै कोर्टमा गल्ती गरेको फैसला गर्नेछ, जुन दिन एउटा पत्रकारले आफ्नै विरुद्धमा आफ्नो मिडियामा बोल्न थाल्नेछ,
电力不足，请充电。
त्यो दिन मात्रै यो मुलुक परिवर्तन हुनेछ। र यसका लागि मैले के सोचेँ भने विनयजङ बस्नेतले आज जुन कुराहरूमा उठाइराख्नु भएको छ, यो उठाएको कुरालाई सामान्य कुरा नठानौँ।
电力不足，请充电。
हिजो उनी को थिए, कहाँ थिए, त्यो ठुलो कुरा होइन। हिजोबाट आज नयाँ जीवन जिएका छन्, यो ठुलो कुरा हो। र सम्पूर्ण साथीहरूलाई दुर्व्यसनबाट टाढा बस्दिनु होला। मेरो सन्देश यति छ, तपाईँहरूको राम्रो दिमाग भयो, सच्चा नागरिक बन्नुभयो मात्र मुलुक परिवर्तन सम्भव छ। र आज 7 वर्षदेखि 8 वर्ष लाग्नु भएकोमा तपाईँलाई विशेष धन्यवाद छ, हार्दिक बधाई छ। जीवनका अग्रगामी पाइलाहरू चाल्दै जानुहोस्, सत्य तथ्यको बाटोमा हिँड्नुहोस्, यथार्थको बाटोमा हिँड्नुहोस् अनि मुलुक परिवर्तन गरौँ र हामी यही देशमा बसेर खुसियालीका साथ मर्न पाऊँ। हस्, धन्यवाद।
आफूलाई यस्तो बनाउनुहोस्, जहाँ तपाईँ जानुहुन्छ त्यहाँ सबैले प्रेम गरून् र जहाँबाट तपाईँ जानुभएको छ त्यहाँको मान्छेले सबैले याद गरून् र जहाँ तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ सबैले तपाईँको प्रतीक्षा गरून्।
विनय दाईको 8औं वर्षमा प्रवेश गरेको है, दुर्व्यसन रहित एकदम नशा रहित जिन्दगीमा 8औं वर्षमा प्रवेश गर्नुभएको छ उहाँले। त्यसको लागि विनय दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु दाई है। आगामी दिनहरूमा पनि तपाईँले जुन सङ्घर्ष गर्दै आउनु भएको छ, सजिलो छैन। एउटा दुर्व्यसन भएर यो मकाममा, यो स्ट्यान्डर्डमा, यो स्टेटसमा पुग्नु भनेको it's not easy है। जुन लाइफ स्टाइल उहाँको थियो, जुन उहाँको इमेज थियो एज अ दुर्व्यसनीमा, त्यो इमेजबाट आजको डेटमा विनयजङ बस्नेत भन्दा जसले पनि एउटा इमेज इमेजिन गर्छ होइन, कि सब जलाइरहेको, कि कसैलाई हेल्प गरिरहेको। अघि पनि हामी एउटा सानो कार्यक्रममा गएको थियौँ, त्यहाँनिर मलाई उहाँको एकदम टच गर्यो क्या। उहाँले एउटा बुढी आमी 98 वर्षको बुढी आमीको भिडियो निकाल्नु भयो। मतलब उहाँले उहाँको मनमा हरेकको लागि ठाउँ छ क्या होइन। अनि दुर्व्यसनी म पनि हो, म पनि पूर्व लागु पदार्थ प्रयोगकर्ता हो, जसले गर्दा इन्जेक्टिङ ड्रग युज गर्दाखेरि म आज एउटा सङ्क्रमित हुन पुगेको छु। तैपनि मैले पनि हिम्मत हारेको छुइनँ होइन। सङ्क्रमित हुँदैमा दुनियाँ सिद्धिँदैन, बाँकी नै छ, बहुत कुछ गर्नु सकिन्छ, गरि नै रहेको छु। र मलाई एकदम गर्व लागेको छ आजको दिनमा म विनय दाईसँग होइन। हुन त विनय दाईले कैयौँचोटि मलाई भेटेपछि भन्नुहुन्छ, सन्जु तिमीलाई देखेर म एकदम मोटिभेट हुन्छु, मलाई हौसला बढ्छ, मलाई हिम्मत आउँछ भनेर। तर जस्ट the opposite, मलाई चाहिँ विनय दाईलाई देख्दाखेरि चाहिँ धेरै हिम्मत आउँछ। किनभने उहाँ जुन म इमेजिन गर्नु सक्छु है, किनभने म एउटा एडिक्ट मान्छे हो, म इमेजिन गर्नु सक्छु के के सहनुपर्छ, कस्तो भोग्नुपर्छ यहाँसम्म आउनुलाई। यो भनेको त रियली म त तपाईँलाई सलाम ठोक्छु विनय दाई है। र जुन अघि तपाईँले कुरा निकाल्नुभयो, जुन काम आज तपाईँले गर्नुहुँदैछ त्यो काम अरूले गर्नुपर्ने कामहरू हो होइन। नाम नलिउँ, उहाँहरूले बुझिसक्यो मैले कसको नाम लिनु खोजेको होइन। बेवारिसी हो, लासको कुरो होस्, चाहे एउटा दुर्व्यसनी कुरा होस्, बाटोमा सुतिरहेको दुर्व्यसनी जसको खर्च छैन, पैसा छैन, ऊ सुध्रिनु चाहन्छ, उसलाई जस्तो मै छु एउटा इक्जाम्पल, म पनि आजभन्दा 7-8 महिना अगाडि फुटपाथमा सुति हिँडेको थिएँ होइन। मेरोमा थिएन, कसैले मलाई विश्वास गरेको थिएन। तर अघि दाइले भन्नुभएको जस्तै हामी जस्तो मान्छेलाई माया, हौसला, हिम्मत दियो भने हामीले धेरै कुछ बदलेर देखाउन सक्छ। हामीलाई अन्डर एस्टिमेट नगर्नुहोस् है, यिनीहरू काम लाग्दैन, यिनीहरू यस्तो उस्तो भनेर। मलाई पनि कतिजना भन्यो 2 दिनको नाटक हो फेरि त्यही ताल हुन्छ भनेर। तर मैले त यो प्रणय लिएको छु, मेरो कमिटमेन्ट नै हो, जसमा म साथ दिइरहेको छु हाम्रो विनय दाईसँग होइन। उहाँको टिममा हुनु मलाई एकदम गर्व छ, एकदम एक प्रकारको घमण्ड छ। म उहाँसँग एउटा सकारात्मक काम, एउटा राम्रो डिड, एउटा मानवताप्रति एउटा नैतिकताको काम गर्नुमा अगाडि बढिरहेको छु। कुनै सिरिन्ज किन्नुलाई अगाडि बढेको छुइनँ आजको डेटमा, कुनै नसाको लागि कोहीसँग झगडा गर्नु परेको छैन, चोर्नु परेको छैन, ढाँट्नु परेको छैन। सत्य कुरा आफ्नो अतीतलाई छर्लङ्गै नङ्ग्याएर, सबैको अगाडि नङ्ग्याएर एउटा समाजलाई परिवर्तन गर्ने कोसिसमा लागिरहेको छु विनय दाईसँग। र जस्तो सामाजिक काम हामी सबै एक ठाम होइन, म फलाना संस्थाको, विनय दाई फलाना क्षेत्रको, हाम्रो ज्ञानेन्द्र सर फलाना क्षेत्रको भन्ने होइन। राम्रो कामको लागि सबैजना एकजुट हुने हो। जस्तो हाम्रो ज्ञानेन्द्र सरको कामको लागि हामी पनि छौँ, हाम्रो कामको लागि उहाँ हुनुहुन्छ, हामी सबैजना मिलेर गरे पो यो देशमा एउटा चेन्ज ल्याउन सक्छ त होइन। सबैले आफ्नो आफ्नो मात्रै सोचेर हामी बस्यो भने त कहिले, मैले मेरो एचआइभीको बारेमा मात्रै सोचेँ अथवा विनय दाईले आफ्नो के अरे सबको बारेमा मात्रै सोच्यो, व्यवहारिक सबको बारेमा, अथवा यहाँ हाम्रो ज्ञानेन्द्र सरले खालि भ्रष्टाचार विरुद्ध सोच्यो होइन। हामी सबैजना यस्तो प्रकारको यो जुन चाहिँ एक्सन फर सोसल कज भन्ने एकदम पर्फेक्ट नाम छ क्या यो action for social cause. Social cause भनेको सिर्फ भ्रष्टाचार विरुद्ध होइन, हर प्रकारको हुनसक्छ। एउटा कुनै मान्छेलाई बाटो काट्नुलाई अप्ठ्यारो भइरहेको होला, आजको यो एकदम व्यस्त जिन्दगीमा कसैलाई फुर्सद छैन, त्यति गर्नु पनि एउटा सोसल कज हो, एउटा सेवा हो, कसैको सेवा। हरेक हामी एउटा दुर्व्यसनीले, एउटा भ्रष्टाचार विरुद्धमा बोल्नेले अथवा एउटा एचआइभी पीडितले मात्रै गर्ने काम होइन, यो प्रत्येक देशको नागरिकको काम हो, प्रत्येकको जिम्मेवारी हो। र म फेरि पनि बेसी समय लिँदिनँ, थोरै समय दिनुभएको छ, यतिको बोल्नु पाउँदा आफूलाई एकदम गर्व महसुस गरेको छु। विनय दाई, जब पनि मेरो तपाईँलाई जरुरत हुन्छ, जब पनि लाग्छ कि संजु बाबाले मलाई साथ दिन्छ भने तपाईँले निर्धक्क भएर मलाई आवाज दिनुभयो हुन्छ। म एउटा मानवता सम्बन्धी, जस्तो मैले आफ्नो फेसबुकमा नामै संजु बाबा ह्युम्यानिटी राखेको छु, म गर्नु चाहन्छु केही ह्युम्यानिटीको लागि, किन मैले त्यो मौका पाइनँ। मैले कति समय मैले फुटपाथमा बिताएँ, कस्तो कस्तो लाइफ देखेँ, कस्तो कस्तो घृणाहरू सहेँ, खाएको थाल फ्याँकिदियो, मैले खाएको थालमा मलाई कस्तो तिरस्कार गर्यो होइन। र बल्ल बल्ल यो मौका पाएको छु र मौका सँगसँगै मैले यस्तो राम्रो साथहरू पनि पाइरहेको छु। सकारात्मक सोच भएको एउटा गर्छु भन्ने एउटा चेन्ज ल्याउँछु, एउटा परिवर्तन ल्याउँछु र एउटा नसा रहित समाज, भ्रष्टाचार रहित समाज बनाउनुको लागि चाहिँ म हमेसा अगाडि छु।